वर्ष खाने खेती गरेर आइयो।
तातो
यहाँ पक्का बाउनी बजै बजै है। मैले डिब्बामा हालेर हिजो दुईजना मात्रै थियौँ, आज त हेर्नु त यहाँ खेताल्ने अरे। ए बा, स्याउ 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 स्याउ। ल यस्तो रमाइलो छ कि असार 15 भनेको साउन 15मा यस्तो छ, साउन 19मा। ल यत्रो रोपेर आइयो यत्रोजनाले। ल हेर हाम्रो लेकाली खेत, लेकाली रोपाइ यस्तो हुन्छ है।
कुन ठाउँमा आउँदा पनि भन्नु।
गलकोट हरिचौर।
त्यही भएर त टिन्टीको मेला त एउटै खालको सिधा सिधा उता हेर्नु न।
है है।
ढुक्लुके ढुक्लु ढुक्लुके हुन्थ्यो नि हाम्रो रोपाइ, गाउँले छुट्याउँथ्यो नि। हामी टिन्टी एकैतिर लाग्यो रहेछ।
ल हो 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 ल जा। अब यो धान रोप्ने हिलोमा पस्यो भने गति परिन्छ अरे क्या, त्यही भएर हो के अरे। हामी अब गति परेर कहाँ पो पुग्छौँ है त।
गति पुगेर हामी अमेरिका पुग्छौँ।
अमेरिका।
ढलेर कस्तो हुन्छ ढलेर यसो धान ढलेर। अँ ढल्दैन, त्यही भएर चिरिएको त्यो निकाल्न पर्छ। गोर्न नि बोलाउनु होला। हो, यस्तै मान्छे चाहिन्छ गरिहाल्नु भयो।
कहिले गर्ने त भदौतिर होला है।
भदौ असोजै जान्छ होला।
असोज त काट्नु होइन र?
कार्तिकमा हो काट्ने त, अझ मङ्सिरमा। अँ त नि। नयाँ अनुहार हो है यिनीहरू।
ओ म त पुरानी, म पुरानी।
नयाँ अनुहार हिजोको होइन, आज नयाँ अनुहार के
हिजोको छुट्टै हो, आजको छुट्टै हो।
छुट्टै हो।
छुट्टै छुट्टै खाने।
होइन, कुँवर बडा ठाउँ अग्लो मान्छे तैमा।
खेतला हाम्रा बिजुली जस्ता हुनु नि।
हस्तरी रोप्नु पर्छ है। ल ल
मक्ख भयो।
कसरी हात
रोटी हालेर मक्ख परे।
दिदीले रोटी हालेर दिएर होला छोरीले कहिले सेलरोटी मिठो नहुनेलाई हिजो कति मिठो भयो।
हामी बाहुन होइन, हामी छेत्री। उहाँ चढ्दाखेरि त चढ्दाखेरि त होइन, त्यो मधु गौतम हाम्रो घरदेखि घरैको अगाडिको घरको छोरी हो।
कस्तो राम्रो देखिया छ हेर्नु त, धान रोपेको ठाउँ। तिरिरिरिरिरी मुरली बज्यो। कहाँ बज्यो? के अरे? के अरे?
बिन्द्रा बनाइमा है तेरा, म त किन बनायो भन्न लाग्यो।
जेबाट छिट्टै धान फल्ने बेला एउटै फल्ने
त्यो त त्यही हो।
छिट छिट रोप्नु, त्यो बिउ चालेर नबस्नु भन्ने बोरा
मैले म त सक्ने बिउ च्याक्क समात्ने नि यहाँ।
बोरा।
यहाँ हातमा धेरै बिउ फाल्ने नि सक्ने बेलामा त्यस्तो हो नि।
ए त्यस्तो हो कथै बोरा।
त्यहाँ धेरै बिउ प्याट्ट फाल्ने होइन, थोरै समात्ने त्यो सक्ने।
ए ए हातको बिउ सक्ने ओ त्यस्तो नि हो भाइ।
त्यसै हिँड्ने होइन नि। त्यही भएर त थोरै समातिन्छु क्या यहाँ।
रामीले त्यसो मात्रै सक्छु।
हो क्या, त्यो चाका चाका रोप्दैछ।
अँ के आउनुभयो, आउनु।
चाका म सक्छु। यहाँ अलिक आधा लगाइदिन्छु क्या ल।
त्यहाँ त निस्कन पर्छ क्या।
अँ कहाँ आउनु आउनु आउनु।
ल निस्किनु।
यो दुइटालाई बन्द गरिदेऊ ल फेरि गाँठे नयाँ आएको मान्छेलाई फेरि हिट, त्यही भने हिट हुन्थ्यो।
त्यही भएर फेरि कहाँबाट निकाल्ने
धान काट्ने बेला छ नि अट्केरै।
काटिरहन्छन् कि त्यसै एक्कासी। माथिल्लो रेस्टुरेन्ट छ कि त्यहाँ त अर्डर गरेको गरे गरिदिनुहुन्छ।
ए त्यहाँ माथि त यहाँ पलख त्यहाँ पोका पार्दै सिधै तलतिर पार्दै नि। यहाँ बाटो त उता घुम्नु पर्ने होला के अरे। कस्तो राम्रो देखियो रोपेको धान, ठुलो देखिन्छ नि हेर्नु त, देखिन्छ होइन?
ठुलै छ नि है डह्रो त।
यो सबभन्दा ठुलै यही रहेछ के हो।
धेरै फल्यो अझै नि घाउ पाएर नि।
हिजो पर्दैन होला,
हामी अहिले कताबाट निस्कने हो र?
पर्दैन होला भनेको त हो नि। हामी माथि माथि जानु मन लागेको थियो कि मलाई त, यहीँ राख्ने क्या।
फोन आयो। मेरो हेर्नु त।
तेरो फोन आयो।
हैया त छैन नि हैया त।
गहत रोप्न हिँडेछ नि त्यहाँ हुन, यहाँ हिजो रोपे
गड्युलाई हेर्नु त बजै।
त्यस्तै हुन्छ
हैया त यस्तो यस्तो त काट्ने होला कि नि?
होला क्या, घाँस काट्ने होला। हो त्यहाँ यसो खुट्टाले यस्तो गर्ने हो कि रे, यस्तो जेक्रेङै राख्दैछन् त।
यस्तो नि
अब छैन, यति हो के रे।
यस्तो गरेर रोप्ने।
यस्ता यस्तै केही नगर्दा के नि
अनि कसले हो र गराइरहेको यो मेलो?
हो के थाहा। मेरो त कोही झारै उखल्दाकै छैन नि, जेग्रेङै छ।
गाउन
अब सुर्कोमा आयौँ।
एक मुठो भन्नु कस्तो
एउटा मुख भएको एक मुखे भयो, दुईवटा मुख भएको दुई मुखे।
के गर्ने हो, के हुन्छ र यसको?
त्यो घोदेर खाने हो भने सबै रोग सन्चो हुन्छ अरे।
के हो अरे? ए
धेरै भएपछि मुवाला गरेर राख्ने हो र के हो?
ल सुर्को, यो सुर्को र ऊ त्यो सुर्को हो सिद्धो। अब लास्ट त सर्प भने डराएर माथि माथि डुबाउनु भयो र।
हेलो गर्दै
तपाईँलाई जिस्काउँदै आयो नि त है।
तल यो तल मुनि गयो ल्याप्रा ल्याप्रा गर्दै आएर खुट्टातिर
अँ भने
यहाँबाट।
ल्याब्रा ल्याब्रा गर्दै आयो बिन्ता भन्यो भने त झन्। मूलको पानी यहाँ कत्रो छ, हामीले खाने पानी यही हो, खायो खायो।
त्यस्तो
अँ के होइन, यो जालीले छान्ने भए त खाए नि हुन्थ्यो नि बहिनी।
किला गएर उहाँ कहाँ कहाँ बरु उहाँको पानी खान्छ।
हो भने
त्यो पानीभन्दा त यो त आकाश पाताल सफा।
यो राम्रो नि हो। सँगीहरूले त्यहाँ धान रोपेर मारामारी छ।
नुहाउने भनेर घर गएर चल भोलिसक्यो आयो भ्याइयो त।
ल रोपेर सकेर यहाँ यस्तो पलात पुलुत बसेर
मोटा मोटा आइदिन्छ नि खन्नु नआउने भनेर ल्याएको
हिजो दुईजना मात्रै खेताल्ने भइयो, पछि एकछिन एकछिन के आज त हेर यहाँ खेताल्ने राम राम राम।
हिजोको पुता थपिँदै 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 हिजोबाट कति
भोलि त्यो सानोमा झन् 7-8 जना आउने।
बचेर तल आउला फेरि सबैजना।
धान रोपेर फर्क्यो।
धान नि क्या अस्ति
ओ ल यहाँ कोदाली काँडामा हालेर ए भा ल
भजनमा जाँदा नि उहाँ टाउको सेतो भयो नि त थपक्क ढाकेको रहेछ। किन होला मैले चामल राखेको भनेको, कसको छ र यस्तो सेतो कपाल।
त्यही भने मेरै छ क्या, त्यही भएर त।
अहिले गराउनु सक्छ नि।
ल हामी है धान रोपेर एक वर्ष खाने खेती गरेर आइयो।
ल सक्छ।
आज म त 3 दिन भयो क्या मेलामा हिँडेको।
यहाँ
5 दिन भयो नुहाइ खाने बाटो त भइहाल्यो।
यी हात यस्तो चढ्नु न।
हात ए यस्तो भएको छ भाइ,
भयो फेरि छोराछोरी बेलामा मलाई यस्तो गरेर हिँडाली छ, त्यो घरबेटी त कस्तो रहेछ भन्लान् फेरि।
केही भन्दा भा बोरा किन भन्दैछ त्यस्तो। मेरो मम्मी खुसी भएको छ भन्छन् मेरो छोराछोरीले, केही भन्दैनन्। होइन नानी हो बाबु हो, त्यस्तो हो नि त। पानीले बल्ल यहाँ खोलाको शोभा फ्यार्र पानी गरेछ है।
यहाँ काँक्रा के
अब हामी धान रोपेर घर गएको अवस्था। खाजा चाहिँ के खान दिनुहुन्छ यहाँ? अब
तातो सेल
हिजो हालेको तातो सेल, चिसो चिया,
मुख खोल्ने।
घन्टा धान रोपेर खाजा खाने भन्ने कुरा आयो फेरि।
खाजा। के खाजा त खानु पऱ्यो क्या नि।
एक घन्टा धान रोप्यौँ बल्ल हामी।
अब हामीले त खाजा खाने बानी लागेको क्या यस्तो। हेर त, खेतै रोप्दैनौँ हामीले त।
त्यही खानको लागि गरेको होइन।
हो, खानको लागि त गरेको हो नि।
म झन् जौको आँटा खाएको, आज जौ किरा लागेर खाइसक्यो।
जानु।
बन्द
धान रोपेर आएर हामीले यस्तो खाजा हिजो उहीँ खेतमै खाइयो, आज फेरि यहाँ घर आएर खायौँ।
सोमबार मात्र अन्त खान्छु सक्दिनँ।
भोलि कहाँ खाने होला भन्नु।
भोलि कहाँ खाने होला बरै,
भोलि नै फोटो गरेर जाने होला नि।
भोलि पनि धान रोप्नु न बहिनी। भोलि त्यो एउटा सुर्गा रोप्दिन जानुपर्छ कि यस्तै खानु पाइन्छ। ल चिया पनि
उतादेखि अगाडि हो।
हामीले यस्तो खाने। यहाँ पक्का बाउनी बजै
बाहुनी बजै बाहुनी बाहुनी।
बाउनी बजैले यहाँ नखाने र यस्तो फलफुल खान थाल्छन्। ल यो मैले कतर खाँदैछु है त। कतर सतर फोकेर मैले बनाएको चाहिँ देखाएन, एक्कासी मैले खान थालेको छु है। मैले डिब्बामा हालेर फ्रिजमा राखेर थोरै थोरै खाँदैछु है त। भन्दै आज धान पनि रोपियो कतर खाँदै। अनि ल है साथी हो, आज अलिकति भलग बनाएको छु। धान रोपेको धान तर हिजो अस्ति पनि बिउ निकालेको अनि धान रोपेको हिजो अस्ति पनि बनाएको बनाउनु त, त्यही पनि आज फेरि लास्ट थियो अलिकति। अनि आज फेरि थोरै रोप्ने ठाउँ थोरै, मान्छे धेरै गएर एकछिनमै रोपिसकेर फर्क्यौँ घर है। अनि भलग बनाएको छु, हेर्नुहोला है भन्दै तपाईँहरूसँग म आज बिदा हुन्छु। ल फेरि भोलि अर्को भ्लगमा भेटौँला, नयाँ भ्लगमा। डेली भ्लग हेर्दै गर्नुहोला है। फेरि भोलि भेटौँला है त। ल बाई बाई, गुड नाइट।